जय मसीह नानीहरू।
त्रिएक परमेश्वरलाई विशेष धन्यवाद दिँदै पिता पुत्र पवित्र आत्मा अघिबाट हाम्रो माझमा हुनुहुन्छ। हामी उहाँलाई ठुलो ताली बजाएर हाम्रो माझमा हामी स्वागत गर्नेछौँ। अनि आज घर अर्पण सेवामा उपस्थित स्थानीय मण्डलीका एल्डर बा एल्डर आमा, हाम्रो छिमेकी मण्डलीबाट सिनियर पास्टर हेम प्रधानज्यू, पास्टर आमा बिन्दा, पास्टर हेमन्त ब्रदर, साथै पास्टर आमा, सम्पूर्ण मैले मान्नुपर्ने डिकन बा डिकन आमाहरू र मैले आदर गर्नुपर्ने र माया गर्नुपर्ने सबै मण्डली प्रभुको जन्ममा जय मसीह। परमेश्वरको वचनले भन्दछ कलस्सी 3:17 कुरा वा काममा जे जे गर्छौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद दिँदै प्रभु यीशुको नाउँमा गर भनेर भन्नुभएको छ। त्यसै अनुरूप आज हामी घर अर्पण सेवामा हजुरहरू जो जो उपस्थिति हुनुभयो, परिवारलाई उत्साह मिलेको छ, ढाडस मिलेको छ भने परमेश्वर पितालाई महिमा पनि मिलेको छ। आमेन, हालेलुया। आजको यो घर अर्पण सेवामा अगुवाई प्रार्थनाद्वारा माग्नका निम्ति
आज यो एकदमै असल दिन प्रभु हामीलाई। तपाईँ परमेश्वरले सिर्जना गर्नुभएको र तपाईँ परमेश्वरले दिनुभएको यो दिनमा प्रभु आज हामी यसरी हाम्रो एल्डर अर्का उहाँको परिवारमा हामी यसरी भेला भएका छौँ प्रभु। जसरी तपाईँ परमेश्वरले हामीलाई सबै कुराबाट सहायता गर्नुभएको, सुरक्षित उहाँले प्रभुले ल्याउनु भयो प्रभु। आज हामी यो ठाउँमा भेला भइकन तपाईँ परमेश्वरलाई हामी सम्झँदछौँ, किनकि हरेक कुरा प्रभु तपाईँ परमेश्वरबाट आउँदछ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मना मना प्रभु येशू ख्रीष्टको जय। मना मना प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए।
प्रथमत परमेश्वरलाई धन्यवाद होस्, यो सुन्दर दिन, यो जीवन दिनुभएको छ। आमेन। भजन सङ्ग्रह 118:24 भन्छ, आजको दिन उहाँले नै बनाउनु भएको। त्यसै कारण रमावट गरौँ, आनन्द गरौँ। Let's rejoice in the Lord because He is the one who has made this day and night. मानिसले बनाउन सक्दैन। आज अघि हाम्रो मोहनजीले भन्नु हुँदै थियो, माथिबाट नदीसँग चाहिँ हामीले कुनै पनि असल कुरा प्राप्त गर्न सक्दैन। आज परमेश्वरले यति ठुलो उपहार दिनुभएको छ। अनि हरेक गिफ्टहरू चाहिँ, असल गिफ्टहरू चाहिँ माथिबाटै आएको हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि, त्यो थाप्दै गर्दा चाहिँ जसले दियो उहाँलाई पनि बिर्सिनु हुँदैन, किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि दिनुहुन्छ अनि उहाँलाई हामी जहिले पनि सम्झना गर्छौँ। त्यसै कारणले आज यो घर समर्पण गर्न, डेडिकेट गर्न पनि उहाँको विश्वासयोग्यको लागि एउटा धन्यवाद दिनु पनि हो हामीले, किनभने उहाँको कृपा हरेक दिन नयाँ हुँदछ। आमेन। आउनुहोस् हामी प्रार्थना।
भजन गाउँदै हामी
आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।
येशू कति असल छन्, येशू कति असल छन्, पापीहरूलाई अँगालो हाली, पापीहरूलाई अँगालो हाली, सबैको पक्षमा गर्दछन्, सबैको पक्षमा गर्दछन्।
हामी ताली बजाएर हामी बधाई भजन गाउँदै हामी
सुन लौ सुन साथी हो, सुन लौ सुन साथी हो।
मेरो जीवनको स्वामी,
जय मसीह। आत्माले खाने हो।
आमेन। तर परमेश्वर यति महान हुनुहुन्छ अनि त्यो गन्ती नगरे पनि उहाँलाई धन्यवाद दिन चाहिँ हामीले छोड्दैनौँ। हालेलुया। अनि आउनुहोस्, हामी त्यसो भए छोटो आराधना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि उहाँको उपस्थितिमा जानेछौँ।
सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेट्ने आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन।
यस परमेश्वर धन्यवाद।
सारा संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन।
सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि परमेश्वर छैन। तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ नै सत्य परमेश्वर हुनुहुन्छ। पिता, धन्यवाद तपाईँ परमेश्वरलाई। धन्यवाद यो बिहानीको समय तपाईँले हामीलाई यसरी यस घरमा तपाईँले भेला गर्नुभयो प्रभु, धन्यवाद। तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो आराधना हामी विश्वास गर्छौँ कि तपाईँलाई मनपर्दो आराधना भएको छ भनेर। धन्यवाद छ परमेश्वर। यसरी नै तपाईँको उपस्थिति हाम्रो बिचमा प्रभु हामी माग्दछौँ। धन्यवाद चढाउँदै यो आराधना तपाईँको हातमा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
सबै कुरो समर्पण गर्छौँ। आज कति असल कुरो विश्वासीले परमेश्वरले दिएको कुरा उहाँमा समर्पण गर्नु भनेको चाहिँ त्यो ठुलो कुरा हो। आमेन। यो चाहिँ मेरो होइन प्रभु, मेरो बलले, मेरो तागतले, मेरो पैसाले ल्याएको होइन, तर तपाईँको अनुग्रह, कृपा, दया, प्रेमको कारणले मैले पाएको। So that is the real meaning of home dedication, होइन? अर्को कुरो होम डेडिकेसन भन्दै गर्दाखेरि चाहिँ first of all we have to remember our generation. म अलिकति अङ्ग्रेजीमा भन्दै जान्छु किन हाम्रो नानीहरूले पनि बुझ्नुपर्छ। We have to understand why we do the home dedication. So when we do the home dedication, we have to remember from where we came from, where we were yesterday. हिजो हामी कहाँ थियौँ त्यो कुरो जहिले पनि हाम्रो आउने पुस्ताहरूले जान्नुपर्छ, बुझ्नुपर्छ। किनभने बाउ बाजेले हामीलाई कहाँबाट ल्याउँदै आएर यहाँसम्म पुऱ्याएर हाम्रो नानीहरू आज आशिषको उपभोग गर्न पाएका छन्। नानीहरूलाई चिन्ती फिक्री डर त्रास अहिले केही छैन, किन सबै कुरो बाउआमाले सबै कुरो अमेरिकामा प्रशस्त छ। But when we do something else, कुनै कुरो घर दियो, गाडी दियो, दिँदै गर्दा परमेश्वरलाई चाहिँ प्रभु यो कुरो हाम्रो नानीहरूलाई दिनुहुन्छ, प्रभु तपाईँले दिनुभयो धन्यवाद चढाउँदै, तपाईँको विश्वासीको लागि धन्यवाद चढाउँदै हामी कहाँबाट आएको थियौँ भने हाम्रो पुस्तालाई पनि सिकाउनेछौँ, आउने पुस्तालाई। किनभने यो कुरो आज हामीले बताएनौँ भने हाम्रो पुस्ताले भोलि बिर्सिएर जान्छ। How God redeemed them from slavery, कसरी दासत्व जीवनबाट परमेश्वरले निकाल्नु भयो भन्ने कुराहरू। अर्को छिटो छिटो जानेछ। अर्को कुरो 3 नम्बरमा प्रस्थान 13 आएर हेर्नु भने त्यहाँनिर तपाईँहरू हेर्नु भने अखमिरी रोटीको चाड पनि भनेको छ। अखमिरी रोटीको चाड चाहिँ यो महिनामै मनाउँछ। फेरि यो महिनालाई तिस्री भन्छ। मलाई लाग्छ एल्डरहरूकाले महिना हेरेर नै राख्नुभएको जस्तो पनि लाग्छ, कतै सोधौँ कि जस्तो पनि लागेको मलाई, किनभने यही महिना चाहिँ यस्तो स्पेसल चाड हो जहाँनिर सोलोमन राजाले पनि आफ्नो मन्दिरलाई अर्पण गर्दा, समर्पण गर्दाखेरि यही महिनामा राखेको थियो उसले। अनि यो महिनामा चाहिँ थुप्रो चाडहरू पर्छ। अनि निस्तार चाड पनि, सरी, के अरे यम किपर भन्ने, अनि अर्को परमप्रभु प्रभु येशूले गर्नुभएको त्यो कुरा हामीले सम्झना गर्नुपर्छ। अर्को कुरो फिजिकल वेमा भने त हाम्रो लागि त एउटा इजरायलीहरूको जस्तै इतिहास छ। हामी धुलोमा थियौँ, पुच्छर थियौँ, फेदमा थियौँ, परमेश्वरले हामीलाई कहाँबाट कहाँ ल्याउनु। एउटा साइकल किन्ने औकात थिएन हाम्रोमा, टायर फेर्थ्यो, पङ्चर भयो, टायर पनि सेकेन्ड ह्यान्ड टायर पाए पनि ट्युब लगाएर हुन्छ कि के लान्छ, पुट्ट निस्केको हुन्थ्यो जस्तो जुत्छ कि, तर त्यसलाई पनि के के लगाएर हुन्छ, हाम्रो मेकानिकहरू चाहिँ एकदमै मान्नुपर्ने, के के लगाएर हुन्छ टाइट बनाएर 3जना चढ्थ्यौँ, फेरि एकजना मात्रै होइन, 3जना चढ्थ्यौँ। विश्वास गर्छौ भने तिमीलाई यो कुराहरू तिम्रो जीवनमा हुनेछ। आज पनि परमेश्वरले कन्डिसन नै राख्नुहुन्छ हरेक गर्ने मानिसहरू, विश्वासीलाई पनि कन्डिसन। यदि प्रभु येशूले पनि भन्नुभयो भने यदि तैँले मलाई मेरो वचनमा तँ रहिस् भने, यदि तँ ममा रहे र मेरो वचन तँमा रह्यो भने अनि माग तँलाई जे पनि इच्छा लाग्छ। यो पनि कन्डिसन नै हो नि त। पुरानो करारमा पनि कन्डिसन नै थियो, यदि तैँले भनेको कुरा मानिस् भने छोरा तँलाई मात्रै आशिष होइन, तेरो आउने पुस्ताहरूलाई पनि आशिष गर्नेछु, तेरो प्रजालाई पनि आशिष गर्नेछु, तेरो देशलाई पनि म आशिष गर्नेछु, तँ बस्ने जग्गामा सबै शान्ति आनन्द ल्याउनेछु। त्यो कुरा परमेश्वरले बोल्नु भएको पटक पटक। तर मानिसले के गरे? मानिसले कहिले पनि परमेश्वरसँग पुरानो करारमा हेऱ्यो भने परमेश्वरसँग साँच्ची नै घनिष्ठ सम्बन्ध भएर चाहिँ बसेको छैन। कुनै कुनै मात्रै मानिसहरू बसे, तर धेरै जसोले चाहिँ परमेश्वरलाई पिठो फर्काएर भागे। त्यसै कारणले परमेश्वरले के गर्नुभयो त, यी मानिसहरू चाहिँ खालि गलतै काम गर्दछ भनेर जब हामी यसरी यो हृदयबाट चाहिँ प्रभुलाई दिन्छौँ भने नि प्रभुले तपाईँको विश्वासलाई अझै माथि उठाइदिनुहुन्छ। आमेन। तपाईँको आशिष अझै पुस्तौँ पुस्तौँसम्म आउँदछ। यहाँनिर 17-18 भन्छ, तर परमप्रभुले तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्न शक्ति दिनुहुन्छ। एउटा याद गर्नुहोस् है, हरेक धन सम्पत्ति, wealth and riches all comes by the blessing of God. Amen. हाम्रो हरेक धन सम्पत्ति चाहिँ परमप्रभुले नै आशिष दिएर आउनुहुँदछ। बाइबलमा हितोपदेश हेऱ्यो भने हड्डी खियाएर चाहिँ नगर पनि भन्छ। त्यही कारणले परमप्रभुलाई समय दियो भने प्रभुले नै खुवाउनु पनि हुने रहेछ, फेरि कामै नगर भनेको चाहिँ होइन। यसरी नै उहाँले तिमीहरूलाई पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। आजसम्म पनि यीशु ख्रीष्टमा भएर आज हामी हो यहुदी त हो नहोला, हामी अब्राहमबाट नआएको होला, तर ख्रीष्टमा विश्वास गरेको चाहिँ अब्राहमको आशिषको उपभोग गर्न पाएका छौँ। हालेलुया।
फेरि सरेर 28 हुँदै गयो। अनि 28मा पनि हुन सकेन। अनि एकैचोटि अगस्तमा उहाँहरूले भन्नुभएको थियो जुलाईभित्रै नै हुनुपर्छ। अनि तर अगस्तको 1 तारिक चाहिँ क्लोजिङ हामीले साइन गऱ्यौँ। अनि त्यो दिन चाहिँ हामीले कि चाबीलाई पायौँ। अनि त्यो दिन चाहिँ शुक्रबार थियो, फ्राइडे परेको थियो। अनि त्यहाँदेखि हामी त्यो चाबी पाएर हामी यहाँनिर प्रार्थना गरेर हाम्रो अगुवा, हाम्रो मण्डलीको लिडर्सहरूसँग प्रार्थना गरेर भित्र पस्यो, खोली चाबी। त्यसपछि यहाँनिर हाम्रो घर सरसामानहरू या मेन्टेन गर्ने कुरा सुरु गऱ्यौँ। अनि त्यतिखेर प्रभुको दासहरू पनि भिजिट गर्नुभयो। यहाँनिर प्रभुको दासहरू भिजिट गर्नुभएको छ, पास्टर बाबुहरू हुनुहुन्थ्यो। अनि हाम्रो त्यो बेलामा घर मेन्टेनहरू गरिरहेको थियो। अनि पछि हामी कति हाम्रो पार्टनर हाम्रो ज्वाइँसँगै हामी बसिरहेको थियौँ। अनि यहाँ सर्ने क्रम चाहिँ कहिले त भन्दाखेरि चाहिँ हामी बिहिबारको प्लान थियो, तर त्यो बिहिबार पनि हुन सकेन। अनि कतिखेर भयो भन्दा चाहिँ शनिबारको दिन पऱ्यो। अनि शनिबारको दिन हामी एक दिन, शनिबार कुन कति तारिकको त्यो मलाई थाहा भएन। अनि त्यो शनिबारको दिन चाहिँ हामी यहाँ मुभ गऱ्यौँ अनि प्रार्थना गरिकन। त्यसपछि विधिगत रूपमा यो घर डेडिकेसन गर्नुपर्छ भनेर प्रार्थना थियो। अनि नभन्दै यो सिजनमा एकदमै प्रभुले अगुवाई गर्नुभयो। अनि यो आज आइतबार नै मैले गर्ने चाहिँ कसरी भयो भने प्रभु येशू ख्रीष्ट शुक्रबारको दिन क्रुसमा टाँगिनु भयो है। अनि त्यसपछि मलाई त्यो एउटा मलाई चाहिँ प्रकाश भयो है। अनि शनिबारको दिन बिहिबारको प्लान थियो, त्यो क्यान्सल भयो, हाम्रो प्लानले भएन। तर परमेश्वरको टाइममा शनिबार पऱ्यो। शनिबार हामी यहाँ सर्यौँ अनि बास बस्यो त्यो दिन। अनि त्यहाँदेखि घरको अब विधिगत रूपमा डेडिकेसन गर्नुपर्छ भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ आइतबारको समय जुटाइदिनु भयो। अनि यो आइतबार चाहिँ प्रभु येशू ख्रीष्ट जीवित भए उठ्नुभएको, हालेलुया। अनि त्यो तिनवटा कुरा चाहिँ मलाई एकदमै प्रकाश भएको कुरा मैले सेयर गरेँ।
फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि एकदमै हामी आशिषित भएको छौँ आजको वचनद्वारा है, अनि हजुरहरूको उपस्थितद्वारा पनि हामी एकदमै आशिषित भएको छौँ। अनि हामीले ठुलो कुरा त दिन सकेनौँ, तर हामी सानो है, सानो सानो गिफ्ट हामीले तयारी पारेको छौँ हाम्रो परिवारबाट, अनि यो हजुरहरूलाई हामी दिन चाहन्छौँ। हुन्छ। अनि विशेष त म एकदमै खुसी छु आज है, हाम्रो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो, हाम्रो निम्ति वचनहरू बोलिदिनु भयो है, अनि एकदमै आशिष फिल गरेको छु। एकदमै म आफूलाई नै म एकदमै ब्लेस्ड फिल भइरहेको छ मलाई। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चीकै हामीले अघि वचन सुन्दै थियौँ, स्वर्गबाट नदिएसम्म हामी कुनै कुरा पनि यस पृथ्वीमा प्राप्त गर्न सक्दैनौँ, किनभने हामीले यो घरमा धेरै अब्स्टिकलहरू आएको थियो। यो घरलाई हामीले एप्लाई गर्दै गर्दा अनि हामीले चाहिँ के पनि भनेको थियौँ नि, प्रभु अब तपाईँको इच्छा छैन भने चाहिँ हामीलाई पर्दैन पनि भनेको थियौँ, किनभने हामी बस्न छँदै नै छ होइन, अब पछाडि त किन्ने नै हो, अब छुट्टिनै नै पर्छ, तर पनि अहिले ठिकै छ हामीलाई भन्ने त्यसरी त्यो अवस्थासम्म पनि पुगेका थियौँ। तर हाम्रो योजना र परमेश्वरको योजना चाहिँ एकदमै फरक हुन्छ। अनि परमेश्वरको योजना रहेछ, अहिले यो घर जुटाइदिनु भएको छ। अनि हजुरहरूले आएर ब्लेसिङ बोलिदिनु भयो, प्रार्थना गरिदिनु भयो, यसको निम्ति म एकदमै धन्यवाद दिन्छु। अनि अझै पनि म मेरो तर्फबाट, अनि अघि नै मेरो हस्बेन्ड मेरो श्रीमानले दिइसक्नु भएको छ, अझै पनि मलाई धन्यवाद दिनु मन लागेको छ। टाढा अब हामीभन्दा अलिकति टाढा बस्नुभएको छ हाम्रो डिकन बुवा पूर्ण दाई, अनि लच्छी दिदी, अनि हाम्रो मोहन भाइहरू हुनुहुन्छ, डिकन मोहन भाइहरू, अनि जतिजना आज बिहान है हामी उठ्नुभन्दा अगाडि नै आएर उहाँहरूले ढोका ढोका आएर यसरी हामीलाई हेल्प गर्नुभएकोमा, सहायता गर्नुभएकोमा, त्यति मात्र होइन, विगतको दिनहरूमा पनि जति कुराहरू मेन्टेन गर्नुपर्ने, हामीले सामान लाउनुहरू पर्ने कुराहरूदेखि फिजिकल्ली है अनि स्पिरिचुअली हरेक कुरामा यहाँहरूले साथ गरेर सपोर्ट गरेर है हामीलाई हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिनु उहाँलाई यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पास्टर बुवा। त्यसै गरेर आज हामीले।
बाटो सत्य र जीवन प्रभु नै हुनुहुन्छ। शान्ति आनन्द मुक्ति यही नै पाइन्छ। शान्ति आनन्द मुक्ति यही नै पाइन्छ। बाटो सत्य र जीवन।
यति धेरै गिफ्ट आएको छ।
बाटो सत्य र जीवन प्रभु नै हुनुहुन्छ। शान्ति आनन्द मुक्ति यही नै पाइन्छ। शान्ति आनन्द मुक्ति यही नै पाइन्छ।
ल है, सबैलाई जय मसीह, जय मसीह। हामी चाहिँ आज हाम्रो दाइ भाउजू, आज दाइ भाउजूको छोरीको
बाटो सत्य र जीवन।
चाहिँ हामीले नै पढाउँदैछौँ। यहाँ हजुर।
यो बधाई छ हाम्रो है, यहाँ भिड छैन, जानु छ होइन। अब के अरे जे जस्तो भए पनि तैपनि अब
एरिना नानी यहाँ आइज न, एकैछिन भाइ बोकिदिएको छ।
यो घरमा परमेश्वरले धेरै आशिष दियोस् होइन। जति ठुल्ठुलो छ, जति सेतो छ यहाँ होइन, जति भित्र पनि सेतो छ होइन, यस्तो सेतो भित्र सेतै हो।
पापीहरूलाई अँगालो हाली, पापीहरूलाई अँगालो हाली, सबैको पक्षमा गर्दछन्,
राइट।
ल कान्छी जाऊ।
सबैको पक्षमा गर्दछन्।
ल
सुन लौ सुन साथी हो, सुन लौ सुन साथी हो।
कङ्ग्रेचुलेसन्स अनि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ मैले पनि भजन सङ्ग्रह 127:1 लेखेको छु। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन। भजन 127:1 फ्रम कुमार भाइ एन्ड बुहारी पूजा भनेर त्यो खाम पनि पढ्नु लायकको भएरै पढेको। ल जय मसीह। ल तपाईँ सबैभन्दा धेरै चाहिँ प्रभुले आशिष दिनु। ल हुन्छ नाना, क्लिप त्यति नै होस्।